होइन हौ आन्टी, के भयो तपाईँलाई? चिन्तामा देख्छु त नि, किन सन्चो छैन तपाईँलाई?
होइन नि सोनाली नानी, यो अहिले करेला हो कि कोरोना भाइरस भन्ने विपत्तिले सारा संसारभरि चाहिँ यसको महामारी लागेको छ। अनि फेरि मलाई त धेरै चिन्ता लाग्न थालेछ नानी, ल मरिने पो हो कि। अनि फेरि नि नानी, यो लकडाउनको कारणले गर्दाखेरि भित्रदेखि बाहिर जान दिइराखेको छैन, भित्र भित्र कुहिएको फर्सी जस्तै भित्रै पाकेर पो मरिने हो कि।
त्यस्तो होइन आन्टी, सुन्नुहोस्, तपाईँले कुरा नबुझ्नु भएको रहेछ। यो लकडाउन भनेको हामीले घरभित्रै बस भनेको हो, तर हामी घर बाहिर पनि निस्किन सक्छौँ, तर 100-200 किलोमिटरभन्दा 100-200 किलोमिटरसम्म चाहिँ हामी जान पाउँदैनौँ, किनभने अब यो संसारभरि यो भाइरस भन्ने चिज फैलिरहेको छ होइन। त्यही भएर हाम्रो सुरक्षाको लागि सरकारले हामीलाई घरभित्रै बस भनेको हो। त्यही भएर तपाईँ चिन्ता नलिनुहोस्। तर केही पनि छैन, यो छुट्टी भए पनि अब हामीले घरको कामहरू गर्न पाएका छौँ होइन। अब अनि म त एकदमै खुसी छु, किनभने यो छुट्टीको सदुपयोग गरेर मैले बाइबल पढ्न पाएको छु, अनि प्रार्थना गर्न पाएको छु, अनि हरेक थोकहरू असल तरिकाले गर्नु पाएको छु आन्टी।
अनि नि सोनाली नानी, त्यो बाइबलमा येशू ख्रीष्ट आउनुभएको छ अरे, अनि किन आउनुभएको अनि कहाँबाट आउनुभएको बुझ्न सकिन्छ?
ल सुन्नुहोस् है त तपाईँ, म एउटा बाइबलको खण्ड पढेर सुनाउँछु। यूहन्ना 3:16लाई तपाईँले ध्यान दिएर सुन्नुहोस् है त। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। साँच्चै नै हाम्रो परमेश्वरले चाहिँ आफ्नो एकमात्र पुत्रलाई यो संसारमा पठाउनु भएको भयो, ताकि उहाँमाथि विश्वास गर्ने चाहिँ कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस् भनेर चाहिँ उहाँले आफ्नो एकमात्र छोरालाई यो संसारमा पठाउनु भएको हो।
ए हो र नानी?
हो नि।
अनि येशू ख्रीष्टको नाउँमा प्रार्थना गर्दा रोग निको हुन्छ, चङ्गै हुन्छ भन्छन्, अनि प्रार्थना गर्नुहुन्छ अरे। अर्को कुरा, अनि यो कोरोना भाइरसको जुन विपत्ति लागेको छ त्यो पनि नाश होस् भनेर प्रार्थना गर्नुहुन्छ अरे, के यो साँच्ची हो र?
हो नि, किनभने हाम्रो परमेश्वर महान अनि शक्तिशाली हुनुहुन्छ। अब जब हामी उहाँमा प्रार्थना गर्छौँ, उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ अनि उहाँले हाम्रो रोगहरू निको पार्नुहुन्छ। यति मात्र नभएर अनि उहाँमा चाहिँ हामीले शान्ति, आनन्द जीवन पाउँछौँ।
ए हो र नानी?
हो नि आन्टी। तर शान्ति, मुक्ति अनि अनन्तको जीवन पाउन प्रभु येशूमा विश्वास गर्नुपर्छ। विश्वास मात्र नभएर पवित्र आत्माको फलले भरिपूर्ण हुनुपर्छ आन्टी, बुझ्नुभयो? ल आन्टी, किन हाँस्नु भएको?
फलले भरिपूर्ण भएर अनन्तको जीवन पाउँछ भने त हेर्नुहोस् नानी, मसँग फल त कति हो कति, कति हो कति, के अब म अनन्तको जीवन पाउँछु त? नानी, मलाई त फेरि मर्ने मनै छैन, अनन्त अनन्तकोसम्म जीवन जिउन अनि अझ बढी जीवन पाउन चाहिँ मलाई मन लाग्छ।
आन्टी, तपाईँले कुरा बुझ्नु भएको रहेनछ।
नानी, राम्रोसँग बुझाए पो बुझ्नु त, म बुढी भइसकेँ, मेरो फेरि समाजले त्यति काम दिँदैन क्या आजभोलि।
त्यो त हो। ल सुन्नुहोस् है त, पवित्र आत्माको फल भनेको चाहिँ के के रहेछ है त, ध्यान दिएर सुन्नुहोस् है त। पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ता कुराहरूको विरुद्धमा कुनै पनि व्यवस्था छैन।
नानी, मलेसियाको चर्चबाट यो लकडाउनको समयमा पास्टर देशको नियन्त्रणमा रहेर अनि मलेसियामा कार्यरत नेपालीहरूलाई अनि होस्टेलमै गइकन चाहिँ धेरैभन्दा धेरै राहतहरू वितरण गरिराख्नु भएको छ अरे। यो युट्युबमा मैले सुनेको थिएँ। के यो पवित्र आत्माको फलले भरिएर हो त नानी?
हो नि आन्टी, परमेश्वरले सिकाउनु भएको प्रेमलाई उहाँले कामद्वारा प्रकट गर्दै हुनुहुन्छ।
अनि नि नानी, हाम्रो लागि पनि युट्युबबाट थोरै पठाइदिन लाउनुहोस् न है।
आन्टी पनि युट्युबबाट त पठाउन मिल्दैन, किनभने तपाईँसँग त फल प्रशस्तै छ त नि आन्टी, होइन र?
खैके खैके बुझ्नै नसकिने भो, यो बुढेसकालमा पनि लोभै लागेर आउँछ भन्या। अनि मलेसियामा ठुलो सेवाकाई गर्दै हुनुहुँदो रहेछ। अनि मैले त त्यो युट्युबबाट देखेको अनि सुनेको, म पनि उहाँको लागि चाहिँ मेरो ईश्वरसँग म प्रार्थना गरिदिन्छु, योभन्दा अझै ठुलो ठुलो सेवा गर्दै जानुभएको होस् भनेर। अनि नि नानी, यो मेरो प्रार्थना गर्दैछु भनेको सुनेर जुन मलेसियाको पास्टर के भन्छ देश बहादुर राई, तपाईँहरूको त बुवा है पर्छ बुवा, उहाँ धेरै खुसी हुनुहुन्छ होला। अनि यो पनि तपाईँले युट्युबबाट सुनाइदिनुहोस्। अनि म अहिले चाहिँ अब जान्छु नानी। अब तपाईँको त्यो येशू ख्रिस्ट भन्ने पछि बा कतै म पनि विश्वास गर्न सक्छु कि त्यो चाहिँ विचार्नै पर्छ नानी।
ल ल है आन्टी, विश्वास चाहिँ गर्नुपर्छ, किनभने मैले तपाईँलाई भनिसकेँ होइन, परमेश्वरमा चाहिँ मुक्ति, शान्ति, आनन्द छ भनेर। त्यसैले तपाईँले चाहिँ अब परमेश्वरमा विश्वास गर्नुहोस्। म तपाईँलाई अब जबरजस्ती त गर्दिनँ, किनभने तपाईँको सो इच्छा हो होइन। त्यसैले अब मैले भन्दा नि तपाईँको सो इच्छाले नै परमेश्वरमा विश्वास गर्नुभयो भने अति राम्रो हुनेछ आन्टी। ल ल हुन्छ, आरामसँग जानुहोस् होइन, पछि पनि कुरा गर्दै गरौँला आन्टी है त।
हुन्छ हुन्छ, मलाई धेरै मन पर्यो तपाईँहरूको कुरा र त्यो सेवाकाई गर्नुहुने तपाईँको चर्चको मान्छे पनि धेरै मन पर्यो। म अहिले गएँ है नानी, गएँ, ढिलो भइसक्यो मलाई।
ए ल ल, हुन्छ हुन्छ। साँच्चै नै यूहन्ना 3:16 अनुसार परमेश्वर चाहिँ यो संसारमा तपाईँ अनि मेरो माझमा आउनुभयो अनि उहाँले चाहिँ तपाईँ अनि मेरो ममा प्रेम के हो भनेर उहाँले देखाउनु भएको छ। साँच्चै नै तपाईँ अनि मैले चाहिँ एकअर्काप्रति प्रेम देखाउनु पर्दछ, जसरी परमेश्वरले तपाईँ अनि मलाई देखाउनु भयो। अनि यो लकडाउनको समयमा तपाईँ अनि मैले हाम्रो साथीहरूलाई बाइबलबाट सुसमाचार सुनाउनु पर्छ, किनभने यो समय भनेकै यो सुसमाचार सुनाउने समय हो। किनकि कतिजनाले परमेश्वर को हुनुहुन्छ भनेर जान्न चाहनु भएको छ, अनि कतिले यो समय चाहँदा चाहँदै पनि अनि यो समय पाउन सकेको छैन। त्यसैले हामीले अनलाइनतर्फ अथवा हाम्रो कोठाको साथी सङ्गीहरूलाई हामीले परमेश्वरको वचनबाट छोटो समय दिएर अनि उहाँहरूलाई केही परमेश्वरको बारेमा हामीले सुनाउन सक्छौँ। अनि हामी सबैजनाले आफ्नो साथीभाइहरूलाई सुसमाचार सुनाउनेछौँ अनि यो चाहिँ एकदमै महत्त्वपूर्ण अनि एकदमै जरुरी छ। हुन्छ, जय मसीह।
यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रातो बटनमा थिचेर सब्सक्राइब र हामीबाट आएको हरेक नयाँ भिडियो थाहा पाउन।